आज निहाल्दैछ हामीलाई यो धरती अनि आकाश। बढ्दै गरेको धड्कनको आवाजले रोकिरहेछ सास। ऊ आफैमा छ भिन्न र खास, आत्तिसक्यो धड्कन बस्न कसैको दिलमा बास। पुरा पुरा सम्मानका साथ तिम्रो अगाडि केही बोल्दैछु। हाम्रो सुन्दर जीवनको ढोका मायाको चाबीले खोल्दैछु। यो माया देखाउटी र कसैलाई प्रुभ गर्न नहोस्, एकअर्काको सफलताको कारण बनेर आफूलाई इम्प्रुभ गर्न होस्। भन्दैन म तिमीलाई टिपेर ल्याइदिन्छु जुन तारा, केस फुलेर दाँत झरुन्जेलसम्म तिमीलाई हरेक कठिनाइमा दिन मन छ सहारा। तिम्रा लागि झुकाइदिनु छ दुनियाँका खुसी सारा। हामी दुवै मिलेर पार गर्न सक्छौँ जिन्दगीको मोडका अप्ठ्यारा। हो, म रित्याउन सक्दिनँ आकाश तिम्रो खुसीको लागि भनेर, बरु हेर्न मन छ चम्केको तिमी लाखौँ माझ एक जुन बनेर। मैले चाहेको र थाहा पाएको अरू माझमा तिमीलाई दाँजो गरेर होइन, तिमी भित्रको तिमीलाई हेरेर हो। समस्याको हुरीको झोकाले ढक्दैन, जिन्दगीभर तिमीलाई खुसी मात्र दिन्छु भन्न सक्दैन। तिम्रो साथ नछोडी दुःखसँग लडेर तिमीलाई जिताउनेछु। मनमा चोट र आँखामा आँसु भए पनि ओठमा मुस्कान भर्न सिकाउनेछु। हामी दुवैभित्रको नेगेटिभिटीलाई साइड गर्नु छ। डेटिङ भन्दै दिनभर अर्को अन्नेसेसरी गफ होइन, आफ्नो फ्युचर प्लान डिसाइड गर्नु छ। दुवैले देखेका ब्ल्याक एन्ड व्हाइट सपनामा बिस्तारै मेहनतको रङ भर्नु छ। एकअर्काको विश्वास र साथले केही रिमार्केबल काम गर्नु छ। सही सोच्यौ डियर, सारा दुनियाँमा पोजिटिभ ऊर्जा छर्नु छ। के भो त तिमीलाई 24 घन्टा बेबी बेबी भन्दै नबोलाए? के भो त तिमीलाई बकवास टेक्स्ट च्याट र कमेन्टमा नझुलाए? यो अमूल्य समय वेस्ट होइन, हाम्रो खुसी र फ्युचरका लागि इन्भेस्ट गर्दैछु। चाहे एक दिनमा एक मिनट मात्र किन नहोस्, साँचो मनले तिमीलाई जरुर सम्झन्छु। कल्पनामा नडुबी गर आफूलाई वास्तविकतासँग रिलेट। सफलता तब पाउँछौँ जब एकअर्कोलाई साथ दिएर गर्नेछौँ मोटिभेट। लभ एक्सप्रेस गर्न घन्टौँसम्म फेसबुक म्यासेज, फोन कल जरुरी छैन। यो त बस समयको नाश र केही मनको सेटिस्फ्याक्सन हो, माया होइन। मलाई थाहा छ तिमीले लभसँग लर्निङलाई छान्छौ। आफ्नो आँखा अगाडि मलाई एक सक्सेसफुल म्यान भएको हेर्न चाहन्छु। जुन दिन तिमी र म सक्सेसलाई चुम्छौँ, नो डाउट हामी दुई विश्वको हरेक कुना कुना घुम्नेछौँ। हाम्रो मायाको तागतले सफलताको जुनसुकै लिमिटेसन तोड्नेछ। एकअर्काको विश्वासले हामी बिचको आशंकाको पर्खाललाई फोड्नेछ। दुई मन मात्र होइन, दुई परिवारलाई जोड्नेछ। मजा आउनेछ यार सारा दुनियाँको अगाडि तिम्रो हात समाउँदा। धेरैको खुम्चिएको अनुहारले खुसीको महसुस गर्नेछ एक साथ रमाउँदा। प्राउड गर्नेछ यार तिम्रो बाउले नि छोरीको हात मलाई दिन पाउँदा। जसरी तिमीले नयाँ घर र आमा बुबा भेटाउनेछौ, त्यसरी नै मैले पनि नयाँ परिवार पाउनेछु। खुसीको इरेजरले सबै दुःख कष्टलाई मेटाउनेछु। अनावश्यक च्याट र दिनरातको गफमा सीमित नहोस् हाम्रो रिलेसन। हार्ड वर्क र निरन्तर मेहनतसँग जोडियोस् हामी दुवैको मन। प्रोडक्टिभ होस् टाइम प्रत्येक सेकेन्ड। अटुट र मजबुत बनोस् यो मायाको इक्वेसन। खोज्न सक्नुपर्छ हामी दुवैले मायाको बारेमा आफ्नोपन। तिमी अरूको दयाले बाँच्ने अबला नारी मात्र होइन, आफ्नो आइडियाले संसार बदल्ने एक क्यापेबल छोरी पनि बन। सक्षम हुनुपर्छ गर्नलाई परिस्थितिको प्रहार सहन। तिमीलाई कमजोर होइन, बलियो बनाउनु छ र तै शब्दले नफाटोस् तिम्रो मन। जित पाउनु छ हाम्रा कमजोरीमाथि, मायालाई बनाए हौसलाको विपन। यो मायाले समुद्रको गहिराई र आकाशको एकाइ छोओस्, तोडेर चुनौतीलाई सफलताको शिखर चुमोस्। विश्वास छ मलाई सबै अनसक्सेसफुल लभ स्टोरीलाई तोड्दै एक नयाँ साँचो मायाको इतिहास लेखाइदिनु छ। मायाले साँच्चै नै संसार बदल्छ भन्ने देखाइदिनु छ। तिमी मेरो साथमा भए एभ्रिथिङ will be fine. मनबाटै भन्दैछु, will you be my Valentine? Love गर्नुहोस्, स्वतन्त्र भई बिन्दास। जिन्दगीमा लर्न गर्नुहोस्, दिमागमा केही राम्रो भर्नुहोस्, फैलाइदिनुहोस् हावा जस्तै यो पोजिटिभ ऊर्जाको सुवास आफ्नो नियर डियर वानसँग। यी ह्याबिटले बनाउनेछ तपाईँको व्यक्तित्वलाई खास। फेरि कमब्याक हुनेछ आशिष चक्रेल सारथी नेटवर्कका साथ। अन्त्यसम्म हेरिदिनु भएकोमा मनदेखि नै धेरै धेरै धन्यवाद।